नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल पौष महिनाको 19 गते शुक्रबार, हेमन्त ऋतु, सूर्य दक्षिणायन, पौष शुक्ल पक्षको चतुर्थी तिथि। चतुर्थी तिथि 12:50 सम्म, त्यसपछि पञ्चमी तिथि रहने। धनिष्ठा नक्षत्र 23:59 सम्म, त्यसपछि शतभिषा नक्षत्र। वज्रयोग 2:38 सम्म, त्यसपछि सिद्धियोग। चन्द्रमा मकर राशिमा। ईस्वी सम्वत 2025 जनवरी महिनाको 3 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 पहेला थियो। सूर्योदय बिहान 6:57 र सूर्यास्त साँझ 5:20। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। धार्मिक एवं ऐतिहासिक महत्त्वको राखु भगवतीमा अक्षयकोषको स्थापना। 17औं शताब्दीको यस मन्दिरमा नियमित पूजाको प्रबन्ध गर्न 90 लाखको अक्षयकोष स्थापना गरिएको। भगवती कोत म्याग्दीको पुराना र ऐतिहासिक कोतको सूचीमा अगाडि रहेको यस शक्तिपीठमा बडा दशैं र चैते दशैंको अवसरमा विशेष पूजा आराधना गरिन्छ भने अन्य समयमा दैनिक नित्य पूजा हुने। ऐतिहासिक पर्यटकीय नगरी बन्दीपुरको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजित बन्दीपुर भ्रमण वर्ष 2025 शुभारम्भ। पर्यटन प्रवर्धन गर्ने लक्ष्यसहित आयोजना गरिएको भ्रमण वर्षका क्रममा बन्दीपुर छिम्केश्वरी मनोकामना, गोर्खा मन्दिर, लिगलिगकोट, भानु जन्मस्थल हुँदै पुनः बन्दीपुर आउने 2 दिनको प्याकेज बनाइएको। बन्दीपुर बजारको मूर्त एवं अमूर्त सांस्कृतिक सम्पदाको अध्ययन, अनुसन्धान, संरक्षण, व्यवस्थापन गर्दै स्थानीय समुदायदेखि अन्तर्राष्ट्रिय स्तरसम्म एक आपसमा सम्मान, सद्भाव र भाइचाराको अभिवृद्धि गर्ने उद्देश्यले भ्रमण वर्ष राखिएको। नवलपुरमा रहेको ऐतिहासिक स्थल रुद्रपुर गढी पदयात्राको नयाँ गन्तव्यको रूपमा विकास हुँदै पूर्व पश्चिम राजमार्गको दलदलीदेखि करिब 25 किलोमिटरको उत्तरतर्फ रहेको रुद्रपुर गढी पुग्नेको संख्या अहिले दिनहुँ बढ्न थाल्दै यहाँबाट जिल्लाको रमणीय पहाडी फाँट, उत्तरतर्फ हिमाली श्रृङ्खला र दक्षिणतर्फका बस्तीहरूको समेत अवलोकन गर्न सकिने। समुद्री सतहदेखि 1800 मिटर उचाइमा रहेको सेन वंशीय राजा रुद्र सेनको गढी आफैमा ऐतिहासिक महत्त्व बोकेको स्थानको रूपमा परिचित रहेको। अब समाचार विस्तारमा। धार्मिक एवं ऐतिहासिक महत्त्वको राखु भगवतीमा अक्षयकोषको स्थापना गरिएको छ। रघुगंगा गाउँपालिका 2 स्थित 17औं शताब्दीको यो मन्दिरमा नियमित पूजाको प्रबन्ध गर्न 90 लाखको अक्षयकोष स्थापना गरिएको हो। गत असोजमा आयोजित महायज्ञबाट सङ्कलन भएको उक्त रकमबाट अक्षयकोष स्थापना भएको समितिले जनाएको छ। सो मन्दिरमा पुजारीका साथै नियमित पूजाको प्रबन्ध समेत गरिएको बताइन्छ। म्याग्दीको प्रसिद्ध शक्तिपीठको रूपमा मानिने यस मन्दिरको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको पुरातत्व विभागले 3 वर्षअघि पुनर्निर्माण गरेको थियो। उक्त मन्दिर 22-24 राज्यका पालामा 17औं शताब्दीमा निर्माण भएको मान्यता छ। भगवती कोत म्याग्दीको पुराना र ऐतिहासिक कोतको सूचीमा अगाडि छ। यस शक्तिपीठमा बडा दशैं र चैते दशैंका अवसरमा विशेष पूजा आराधना गरिन्छ भने अन्य समयमा दैनिक नित्य पूजा हुने गरेको बताइन्छ। धौलागिरी आइसफल पदमार्गले समेटिएको मन्दिर परिसरबाट काली गण्डकी नदी, पुलाश्रम, पञ्चकोटसँगै अन्नपूर्ण र नीलगिरी हिमाललाई नजिकबाट निहाल्न सकिन्छ। यस क्षेत्रलाई धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न जोड दिएको छ। जिल्ला सदरमुकाम बेनीबाट 4 कोस उत्तरमा काली गण्डकी र रघुगंगा नदीको दोभानको शिरमा रहेको भगवती कोत मन्दिरमा पुग्न बेनी गलेश्वर पिप्ले भगवती सडकको सहज पहुँच छ। पैदल यात्रा मार्फत पनि यहाँ पुग्न सकिन्छ। तत्कालीन राखु भगवती र राखु पिप्लेको साझा कोतको रूपमा चिनिँदै आएको यस मन्दिरको इतिहास नेपाल एकीकरण हुनुअघिको तत्कालीन विभिन्न भुरे टाकुरी राजा तथा 14औंदेखि 17औं शताब्दीका 22-24 राज्यका राजासँग जोडिएको इतिहास छ।
ऐतिहासिक पर्यटकीय नगरी बन्दीपुरको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजित बन्दीपुर भ्रमण वर्ष 2025 शुभारम्भ भएको छ। बन्दीपुरमा हाल वार्षिक 1 लाख पर्यटक आउने गरेकोमा त्यसलाई दोब्बर बनाउँदै यहाँका पर्यटन प्रवर्धन गर्ने लक्ष्यसहित भ्रमण वर्ष आयोजना गरिएको गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले जानकारी दिनुभएको छ। भ्रमण वर्षका क्रममा बन्दीपुर छिम्केश्वरी मनोकामना, गोर्खा मन्दिर, लिकलिकोट भानु जन्मस्थल हुँदै पुनः बन्दीपुर आउने 2 दिनको प्याकेज बनाइएको बताइएको छ। भ्रमण वर्षका संयोजक एवं पर्यटन व्यवसायी वयस गुरुङले बास बसेर खर्च गर्न सक्ने पर्यटक भित्र्याउने लक्ष्य लिएको बताउनु भएको छ। भ्रमण वर्षका अवसरमा एक वर्षमा 24 सांस्कृतिक कार्यक्रम, साहित्यिक सम्मेलन, साहसिक पर्यटकीय गतिविधि सञ्चालन गरिने उहाँको भनाइ छ। बन्दीपुर बजारको मूर्त एवं अमूर्त सांस्कृतिक सम्पदाको अध्ययन अनुसन्धान गरी तिनीहरूको आधिकारिक पहिचान, उचित संरक्षण र व्यवस्थापन गरी स्थानीय समुदायदेखि अन्तर्राष्ट्रिय स्तरसम्म एक आपसमा सम्मान र सद्भाव भाइचाराको अभिवृद्धि गर्ने भ्रमण वर्षको उद्देश्य रहेको जनाइएको छ। खडदेवी मन्दिर, थानीमाई मन्दिर, महालक्ष्मी मन्दिर, सिद्धगुफा मणि मुकुन्द सेन पैदल यात्रा, मिनी ग्रेटवाल, तीनधारा झरना र पानीको फोहरा, टुडीखेल मणि मुकुन्द सेन दरबार, पदम पुस्तकालयलाई गाउँपालिकाले प्रमुख गन्तव्यको रूपमा सूचीकृत गरेको छ। भक्तपुरी शैलीमा निर्माण गरिएको घरहरू टुडीखेल, थानीमाई, तीनधारा, रानीवन, रामकोट, सुनखरी, खड्गदेवी मन्दिर, बिन्दवासिनी मन्दिर, महालक्ष्मी मन्दिर, सूचना केन्द्र लगायतका स्थल यहाँ आउने पर्यटकको आकर्षणको केन्द्रबिन्दु बन्ने गरेको छ। नवलपुरमा रहेको ऐतिहासिक स्थल रुद्रपुर गढी पदयात्राको नयाँ गन्तव्यको रूपमा विकास हुँदै गएको छ। हुप्सेकोट गाउँपालिका 5 अन्तर्गत धौबादी क्षेत्रमा पर्ने रुद्रपुर गढी पदयात्राको नयाँ गन्तव्यको रूपमा विकास हुँदै गएको हो। पूर्व पश्चिम राजमार्गको दलदलीदेखि करिब 25 किलोमिटरको उत्तरतर्फ रहेको रुद्रपुर गढी पुग्नेको संख्या अहिले दिनहुँ बढ्न थालेको हुप्सेकोट गाउँपालिका 5 का अध्यक्ष पदमबहादुर राणाले बताउनु भएको छ। छोटो दूरीको पदयात्रा गर्न चाहनेको रोजाइमा हिजो आज रुद्रपुर गढी पर्ने गरेको अध्यक्ष राणाको भनाइ छ। 1936 मिटरको उचाइमा रहेको जिल्लाको अग्लो डाँडा देवचुली जान नसक्नेहरू धेरै जस्तो रुद्रपुर गढी पुग्ने गरेका छन्। देवचुलीको यात्रा केही लामो हुने गरेपछि छोटो दूरीको पदयात्रामा रमाउन चाहनेहरूको रोजाइमा रुद्रपुर गढी पर्ने गरेको हो। धोबादीको हुरहुरेबाट करिब 1 घण्टाको पैदल यात्रा गरी रुद्रपुर गढी पुग्न सकिन्छ। छोटो दूरीको यात्रा भएपछि यहाँबाट जिल्लाको रमणीय पहाडी फाट, उत्तरतर्फ हिमाली श्रृङ्खला र दक्षिणतर्फका बस्तीहरूको समेत अवलोकन गर्न सकिन्छ। यति मात्र नभएर रुद्रपुर डाँडाको टुप्पोमा रहेको ऐतिहासिक स्थल रुद्रपुर गढीको अवलोकन समेत गर्न सकिने हुँदा पदयात्रामा निस्कनेहरूको रोजाइमा रुद्रपुर गढी पर्ने गरेको छ। समुद्री सतहदेखि 1800 मिटर उचाइमा रहेको सेन वंशीय राजा रुद्र सेनको गढी आफैमा ऐतिहासिक महत्त्व बोकेको स्थानको रूपमा समेत रहेको छ। सेन वंशीय राजा रुद्र सेनले विक्रम सम्वत 1550मा पाल्पालाई आफ्नो राज्यको केन्द्र बनाउँदै अघि बढ्ने क्रममा यस गढीको निर्माण भएको इतिहास छ। तर अहिले गढी भएको स्थान झारपातले भरिएको छ भने संरक्षण अभावमा यहाँको संरचना नष्ट हुँदै गएको छ। यस्तै यहाँ रहेको दरबारको भग्नावशेष लगायतका संरक्षणको अभाव देखिएको छ। रुद्रपुर गढीसम्म पुग्नका लागि धेरैजस्तो ढलानसहितको पदमार्ग निर्माण गरिएको छ। हुप्सेकोट गाउँपालिकाले पदमार्ग र केही स्थानमा विश्राम स्थलहरू निर्माण गरेको छ, तर पूर्ण रूपमा पदमार्ग निर्माण हुन अझै बाँकी रहेको छ। पदमार्ग सहित थप विश्राम स्थल, खानेपानीको व्यवस्थापन र रुद्रपुर गढीको संरक्षण, गढी क्षेत्रमा गढीको इतिहास सहितका परिचय सामग्री राख्ने हो भने यस क्षेत्रको आकर्षण थप बढ्ने पदयात्रीको सुझाव छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। धार्मिक एवं ऐतिहासिक महत्त्वको राखु भगवतीमा अक्षयकोषको स्थापना। 7औं शताब्दीको यस मन्दिरमा नियमित पूजाको प्रबन्ध गर्न 90 लाखको अक्षयकोष स्थापना गरिएको। भगवती कोत म्याग्दीको पुराना र ऐतिहासिक कोतको सूचीमा अगाडि रहेको यस शक्तिपीठमा बडा दशैं र चैते दशैंको अवसरमा विशेष पूजा आराधना गरिन्छ भने अन्य समयमा दैनिक नित्य पूजा हुने।
ऐतिहासिक पर्यटकीय नगरी बन्दीपुरको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजित बन्दीपुर भ्रमण वर्ष 2025 शुभारम्भ। पर्यटन प्रवर्धन गर्ने लक्ष्यसहित आयोजना गरिएको भ्रमण वर्षका क्रममा बन्दीपुर छिम्केश्वरी मनोकामना गोर्खा मन्दिर लिगलिकोट भानु जन्मस्थल हुँदै पुनः बन्दीपुर आउने 2 दिनको प्याकेज बनाइएको। बन्दीपुर बजारको मूर्त एवं अमूर्त सांस्कृतिक सम्पदाको अध्ययन, अनुसन्धान, संरक्षण, व्यवस्थापन गर्दै स्थानीय समुदायदेखि अन्तर्राष्ट्रिय स्तरसम्म एक आपसमा सम्मान, सद्भाव र भाइचाराको अभिवृद्धि गर्ने उद्देश्यले भ्रमण वर्ष राखिएको। नवलपुरमा रहेको ऐतिहासिक स्थल रुद्रपुर गढी पदयात्राको नयाँ गन्तव्यको रूपमा विकास हुँदै पूर्व पश्चिम राजमार्गको दलदलीदेखि करिब 25 किलोमिटरको उत्तरतर्फ रहेको रुद्रपुर गढी पुग्नेको संख्या अहिले दिनहुँ बढ्न थाल्दै यहाँबाट जिल्लाको रमणीय पहाडी फाँट उत्तरतर्फ हिमाली श्रृङ्खला र दक्षिणतर्फका बस्तीहरूको समेत अवलोकन गर्न सकिने। समुद्री सतहदेखि 1800 मिटर उचाइमा रहेको सेन वंशीय राजा रुद्र सेनको गढी आफैमा ऐतिहासिक महत्त्व बोकेको स्थानको रूपमा परिचित रहेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।